क्रिसमसको अवसरमा यहाँ उपस्थित हुनुहुने सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। म चाहिँ समर्पणको प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। प्रभु येशू, तपाईँको जन्मोत्सवमा हामी आज भेला भएका छौँ खुसियाली मनाउनलाई, आनन्द मनाउनलाई। प्रभु, आजको सङ्गतिमा तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा दिनुहोस् प्रभु। हामी हरेकको आनन्दलाई तपाईँ प्रभुको उपस्थितिले दसौँ गुणा बढाउनुहोस् प्रभु। र तपाईँ परमेश्वर, जतिजना हाम्रो बिचमा आउनुभएको छ र आउँदै हुनुहुन्छ, सबैलाई प्रभु तपाईँले ढोकाहरू खोलिदिनुहोस् प्रभुजी, आउने मन दिनुहोस् प्रभुजी, र सुरक्षा साथ यस भवनमा तपाईँ परमेश्वरको जन्मोत्सव मनाउनलाई, भेला हुनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हाम्रो यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्मको सबै भागहरूलाई तपाईँ प्रभुको हातमा अर्पण गर्दछौँ। तपाईँ प्रभुले हामीलाई चलाउनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
हुन्छ, अगाडिको समय म हाम्रो क्वायर ग्रुपलाई दिनेछु। उहाँले हामीलाई भजनहरूमा अगुवाई गर्नुहुनेछ।
हुन्छ, हामी यसै गरिकन 35 नम्बर ख्रीष्टीय भजन गर्नेछौँ। हुन्छ, हामी यसै गरिकन 780 नम्बर ख्रीष्टीय भजन गर्नेछौँ। हाँसखेल गर्दै भनिदेऊ हे संसार।
अहिले चाहिँ हामी बाइबल पाठ गर्नेछौँ। यसको लागि चाहिँ म इसहाक भाइलाई समय दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार, साथसाथै मेरी क्रिसमस। तपाईँहरूको बिचमा म यशैया 9 को 6 देखि 7 सम्म पढ्नेछु। यसमा यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाऊदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो कुरा गर्नेछ। आमेन। यो खण्डले भनिरहेको छ कि हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ अनि हाम्रो निम्ति एकजना पुत्र दिएको छ अनि उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ भनिरहेको छ, उहाँ चाहिँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनुहुनेछ। अनि आजको विशेष दिन चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण दिन छ। आज चाहिँ हाम्रो निम्ति चाहिँ प्रभु येशूको जन्म, अनि उहाँ चाहिँ उहाँको जन्म मात्र भएन, तर उहाँको जन्मले चाहिँ संसारका सबै मानिसहरूको निम्ति चाहिँ उद्धार मुक्ति लिएर आयो। अनि आजको दिन चाहिँ प्रेमको जन्म भएको दिन। अनि यो समय आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हामी एउटा आराधनाको गीत गाउनेछौँ। तपाईँहरू सबैजना आफ्नो ठाउँमा खडा भइदिनु होला।
हालेलुया। धन्यवाद प्रभु, आजको यो सुन्दर दिन, यो समयको निम्ति। अनि आज विशेष दिन प्रभु, आजको हाम्रो कार्यक्रमको तपाईँ विशेष आकर्षण हुनुहुन्छ प्रभु। हाम्रो बिचमा तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँको उपस्थिति हाम्रो माझमा छ अनि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई हामी महिमा, आदर, प्रशंसा चढाउँछौँ। हालेलुया। आजको तपाईँको जन्मदिनको अवसर सँगसँगै प्रभु, तपाईँको उपस्थिति हामी प्रत्येकको जीवनमा रहेको होस् र तपाईँले हामीलाई आशिषित तुल्याउनु भएको होस् प्रभु। हामीले जानी नजानी चढाएका यी अर्ज बिन्तीहरू अनि तपाईँलाई चढाएका महिमा प्रशंसाले प्रभु तपाईँ उचालिनु भएको छ। हाम्रो स्तुति प्रशंसामा उचालिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई महिमा प्रशंसा दिँदछौँ प्रभु। तपाईँको महिमा प्रशंसा भएको होस्। अनि प्रभु, आजको हाम्रो सङ्गति अवधिलाई सबैलाई तपाईँको चरणमा राख्छौँ। जति पनि क्रियाकलापहरू गर्छौँ हामी, ती सबै कुरा तपाईँको महिमा प्रशंसाको निम्ति भएको होस्। हामी प्रत्येकलाई आशिषित तुल्याउनु भएको होस्। तपाईँको छत्रछायामा राख्नु भएको होस् प्रभु। यदि कुनै किसिमको दुष्ट अन्धकारको शक्तिले बाधा ल्याउँछन् भने ती सबै अन्धकारका शक्तिहरूलाई तपाईँ नासरत येशूको नाममा हामी हटाउँदछौँ। अनि तपाईँ हाम्रो बिचमा महिमित र विजयी हुनुभएको होस्। तपाईँको प्रशंसा भएको होस्। तपाईँको उपस्थितिले प्रभु हामी प्रत्येकलाई आशिषित तुल्याउनु भएको होस्। तपाईँको महिमा भएको होस् र यो सबै कुरालाई प्रभु तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, हजुर सबैजना बस्नुहोस्। र यो बाँकी रहेको सम्पूर्ण समयमा
धेरै धेरै धन्यवाद छ हाम्रो परमप्रभुलाई। अगाडिको समय चाहिँ पवित्र बाइबल पाठको लागि म हाम्रो लिलियो बहिनीलाई दिन चाहन्छु।
हुन्छ, सम्पूर्णमा ख्रीष्टीय अभिवादन, जय मसीह तथा नमस्ते। सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट मेरी क्रिसमस। हुन्छ, तपाईँहरू सम्पूर्णलाई हाम्रो सिबिसी नेपाली फेलोसिपको निमन्त्रणालाई स्वागत गरिकन आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने हजुर सम्पूर्णलाई धेरै धेरै स्वागत छ र साथै हाम्रो सिबिसी नेपाली फेलोसिपको तर्फबाट धेरै धेरै धन्यवाद। म आजको क्रिसमस उत्सवलाई लिएर केही उत्साहको वचन तपाईँको बिचमा पढेर सुनाइदिनेछु। हाम्रो धर्मशास्त्र बाइबल लूकाको पुस्तकले यो भन्दछ, म हामी सबैको बिचमा यहाँ पढेर सुनाउनेछु। लूका 2:10 र 11 यसरी भन्दछ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। हुन्छ, यही पद अनुसार सम्पूर्णलाई बडा दिन क्रिसमसको धेरै धेरै शुभकामना, साथै फेरि पनि धेरै धेरै स्वागत छ आजको हाम्रो कार्यक्रममा। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणालाई स्वागत गरिकन उपस्थित हुनुभएकोमा। हामी सबैजनाले एकअर्कालाई ताली बजाइकन यस समय स्वागत गर्नेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद छ। फेरि पनि समय
धन्यवाद लिलियो बहिनी। अनि हाम्रो बिचमा धेरै नयाँ हुनुहुन्छ, धेरैजना विश्वासी पनि हुनुहुन्छ होला, तर हाम्रो निम्तोलाई स्वीकार गर्नुभयो, आउनुभयो, हामी धेरै खुसी छौँ। खासमा क्रिसमसको अर्थ के हो त भनेर प्रभुको वचन लिएर हाम्रो बिचमा चाहिँ देवेन्द्र भाइ आउनुहुन्छ। अगाडिको समय चाहिँ हामी प्रभुको वचन सुन्नको लागि उहाँलाई निम्त्याउन चाहन्छु। यो समय चाहिँ उहाँलाई।